म त कहाँ कहाँ म आफूलाई थाहा छैन यार। यहाँ बाटो हेरेर यस्तो छ है, अनि यता यस्तो छ है, तर म आफूलाई थाहा छैन कि म कहाँ कहाँ, म आफूलाई थाहा छैन यार।
भएन फाल हेर है।
पक्का भएको नि, बढी थिच्दा हुन्न नि।
के अब हुन्न कि हेर न तिमी आफै चेक गर न अब। ओके त यो छ नि, यो घुम्यो भने यतातिर गराइदियो क्या, यता ठाडो गराइदियो के। यो खाट छ नि, यो घाट, यो घाटलाई तल नगराउ के यतातिर।
अच्छा त्यो आफै गएको के, त्यो ब्रेक लाउडा गएको रहेछ कि हिजो। सो हेलो एन्ड नमस्ते, it's me more vlog. So I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि म पनि एकदमै सन्चै छु। अनि सो धेरै दिनपछि भिडियो आयो भन्नुहुन्छ होला होइन। अनि अस्ति चाहिँ खासमा के भइरहेको थियो भन्दाखेरि अस्ति चाहिँ मेरो एक्सिडेन्टले गर्दा म चाहिँ टाढा टाढा जान नपाएर मैले चाहिँ भिडियो ल्याउन पाएको थिएन। सो त्यसको क्लिप नभएर मैले चाहिँ युट्युबमा हालेको थिएन कि है। मैले चाहिँ फेसबुक टिकटकनिर चाहिँ हालेको थिएँ, तर मैले युट्युबमा चाहिँ हालिदिएको थिएन, त्यसको क्लिप थिएन नि त मसँग, त्यही भएर मैले चाहिँ यत्तिकै भनेर भयो नि मैले चाहिँ हालिदिएको थिएँ कि। तर केही छैन होइन। तर आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि म चाहिँ आज चाहिँ बिहान बिहान म चाहिँ पहिला के गर्न जान आँटेको भन्दाखेरि म चाहिँ होइन, म चाहिँ मर्निङ वक जान आँटेको कि होइन। अलि जाडो जाडो जस्तो पनि लाग्यो कि होइन, जान आँटेको कि होइन। धेरै दिनपछि बाहिर निस्किन आँटेको म होइन। धेरै धेरै दिनपछि बाहिर निस्किन लाग्दा पनि अब यस्तो लाग्दो रहेछ कि अब धेरै दिन बाहिर निस्किन लाग्दा बानी नपरेर पनि कि होइन, धेरै दिन भयो ननिस्केको पनि। अनि पहिला त अरू बेला निस्किरहेको थिएँ होइन, अहिले चाहिँ रेस्ट गरिरहेको कि। अनि उठ्नै झ्याउ लाग्दो रहेछ कि, उठ्नै झ्याउ लागेको। अनि त्यसपछि बल्ल तल भयो भने उठिएँ। अनि म चाहिँ मर्निङ वक जान आँटेको। अनि त्यसपछि म चाहिँ के गर्नुपर्छ भन्दाखेरि मर्निङ वक गएर आएपछि म चाहिँ के गर्नुपर्छ भन्दाखेरि म चाहिँ होइन, त्यसपछि मैले साइकलहरू सर्भिस गर्नुपर्ने हुन्छ। ब्रेक सेक सब के के भएछ के के भएछ मलाई थाहा छैन होइन। म साइकल हेरेर त्यति म बाहिर निस्केको छैन कि होइन। अनि त्यसपछि बल्ल साइकलको भ्लग आउनेछ। तर आज चाहिँ कस्तो भ्लग आउनेछ भन्दाखेरि आज चाहिँ ट्राभल भ्लग हो होइन। पहिला म मर्निङ वक जान्छु, मर्निङ वक जानु पऱ्यो आज होइन। खासमा अस्ति चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ होइन अस्ति एक्सिडेन्टले गर्दा मेरो चाहिँ यो हात, यहाँको हातको के होइन हड्डी सड्डी सबै बाहिर निस्किरहेको थियो कि मेरो चाहिँ होइन। कस्तो दुखाइदिइरहेको कि होइन, खट्रै लोटेको त्यतिखेर लोट्न त होइन, लोटियो ठ्याक्क यो नारीनिरको हड्डी उठेको थियो क्या, त्यही भएर अहिले चलाउनै मिलेको थिएन। अनि मैले त्यति चलाएको पनि थिएन। अनि साइकल हालत पनि के के छ के के भयो होइन, मेरो हालत त्यस्तो भनेपछि साइकलको हालत त के नहुने। मैले चाहिँ आज हलमा राखिदिएको थिएँ कि है, यहीँनिर जम्मै खट्टम भएछ सबै, यसले 10 लास्ट स्क्र्याच खाइदिरह। म यसको कुरा छोडिदिउँ, म चाहिँ पहिला अब मर्निङ वक जानुपर्ने हुन्छ होइन। आज धेरै दिनपछि बाहिर जान आँटेको। सबभन्दा सुरुमा म साइकलमा जान चाहन्न, किनकि म मेरो खुट्टालाई पनि एकदम स्ट्रङ गराउनु लागि, एकदम यताउता बाहिरको माहौल हेर्नको लागि होइन, म बिस्तारै बिस्तारै भयो भने म चाहिँ जानुपर्ने हुन्छ होइन। यत्तिकै म साइकल लिएर डुल्दिनँ। म सबभन्दा सुरुमा हातसात पनि यताउता हलाउनु सलाउनु पर्नेछ होइन, खुट्टा सुट्टा तन्काउनु पर्नेछ, हातसात तन्काउनु पर्नेछ। सो त्यही है, म चाहिँ यहाँदेखि बाहिर निस्किन आँटेको कि। सो म चाहिँ अनि अहिले मरियाम चोकको आकाशे पुलमा पनि आइसकेँ होइन। म चाहिँ मर्निङ वक भनेर पनि म चाहिँ त्यति साह्रो डुबाउने पनि होइन होइन, यत्तिकै नर्मल्ली हिँडिने होइन, त्योभन्दा बढी म दौड्न नर्मल्ली हिँडिने बरु होइन। एक्कासी बढी दौडियो भने के हुन्छ भन्दाखेरि आफूलाई पनि अलिकति अप्ठ्यारो हुन्छ कि होइन। जाडो मौसम सुरु भइरहेको होइन, खाँसो लाग्ने के के हुने गर्छ क्या, खाँसो लाग्ने यो एक्कासी दौडियो भने, जहिले पनि दौड्न सुरु गरियो भने होइन, एक्कासी दौड्न सुरु गरेर अनि एक्कासी आफू नै दौडियो भने होइन, सिधै छातीमा लाग्छ क्या। सास फेर्दा एकदमै सास फेर्दा चाहिँ छातीमा लाग्ने गर्छ कि होइन। त्यसैले चाहिँ एक्कासी सुरुमा रनिङ गर्दैछ भने होइन, स्टार्टिङ गर्दैछ भने एक्कासी हजुरले पनि होइन, रनिङ गर्ने बेला चाहिँ एक्कासी हजुरले फुल स्पिड नगर्नु क्या, बिस्तारै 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 गरेर जानु, बिस्तारै बिस्तारै बानी पर्दै जान्छ होइन। त्यसो चाहिँ मजाले हुन्छ कि, त्यस्तो छैन होइन। सो त्यही है, म चाहिँ बल्ल यहाँ आएँ। अनि यहाँदेखि फेरि अब मैले यहाँ हल्का फुल्का के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले हल्का फुल्का मेरो हात खुट्टाहरू तन्काउनु पर्ने हुन्छ कि होइन। हो यस्तै हो, जस्तो यस्तै आन्टी आउनुभयो नि होइन, मर्निङ वक गर्दै यस्तै हो कि। यत्तिको ठ्याक्कै यत्तिको नर्मल हिँड्नु पऱ्यो कि म पनि, यत्तिको नर्मल हिँड्नु पऱ्यो म पनि, त्योभन्दा अलि बढी त हिँड्छु होला, अलि छिटो त हिँड्छु होला होइन। तर म एकदम दौड्ने पनि होइन, दौड्यो भने फेरि के हुन्छ भन्दाखेरि मलाई पनि अलिक गाह्रो हुन्छ कि फेरि दौडिँदा फेरि यस्तो दुखाउँछ फेरि दौड्यो भने फेरि होइन। साइकल लिएर अनि त्यसपछि बल्ल म उसो जानुपर्ने छ, साइकल ग्यारेजमा जानुपर्ने छ, त्यो चाहिँ सर्भिस गराउनु पर्ने छ त्यसको चाहिँ होइन। अनि त्यसपछि बल्ल म ल्याउने छु कि, अनि त्यसको मैले मजाले ल्याउने छु बल्ल साइकलको ब्लग। पहिला मैले फुल टु फुल सर्भिस गराउनु पऱ्यो, सबै ब्रेक स्रेक के भयो अस्ति लोतेर होइन, खत्तम भएछ क्या। अब चाहिँ मैले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले चाहिँ यहाँ अब हात खुट्टाहरू तन्काउनु पर्ने हुन्छ होइन। यसो पुसअप सुसअप पनि हान्ने के हो जस्तो पनि लागिरहेको छ मलाई चाहिँ होइन। हात यस्तो गरेपछि चाहिँ कम्मरको चाहिँ छिटो रहेछ क्या। यस म कम्पु कराएको थिएन नि त फेरि यस्तो गरेर हान्नलाई कम्पु कराएको भए त्यस्तै हानिदिन्थेँ कि होइन, तर म कम्पु कराएको थिएन नि त, यस्तो गरेर हानिदिन्थेँ अहिले भोलि। ल अब पुसअप पनि हानिदिउँ न त होइन। तर कसम यार पुसअप चाहिँ मैले होइन लास्टै धेरै लास्टै छ क्या, धेरै दिनपछि बल्ल मैले पुसअप हानेको कि होइन। तर म पहिला एउटा चाहिँ होइन बिहान बिहानै म चाहिँ मर्निङ वक हिँड्ने गर्थेँ कि म चाहिँ होइन। त्यतिखेर चाहिँ म यहाँ आएर होइन पुसअप हान्ने यसो खुट्टा सुट्टा तन्काउने गर्ने गर्थेँ कि मैले त्यतिखेर चाहिँ होइन। तर म आज म चाहिँ यहाँ धेरै दिनपछि बल्ल म यहाँ मर्निङ वक आएको होइन, धेरै दिनपछि मर्निङ वक गरेको कि आमामा। अनि सो मेरो चाहिँ अहिले यहाँ सबै पुसअप सुसअप गर्ने, हात खुट्टा तन्काउने मेरो सबै त्यो प्रोग्राम सकिसक्यो। अब म चाहिँ हल्का भयो नि अलिकति भयो भने म चाहिँ टाढा जानुपर्ने हुन्छ भन्नाले पनि म चाहिँ जान्छु होइन। अझै खुट्टालाई एकदम ताकत दिनु छ कि यस्तो यस्तो गरेर हल्का रनिङ हान्ने जस्तो गर्नु पऱ्यो क्या होइन। सेम त्यसो गर्नुको लागि म चाहिँ यहाँदेखि जान आँटेको कि फेरि म चाहिँ यहाँदेखि यतानिर लागिदिन्छु, म चाहिँ होइन यतानिर गइदिन्छु, यहाँदेखि चल झरेर। अनि म चाहिँ पहिला हजुरलाई पहिला एउटा कुरा देखाउन चाहन्छु कि म चाहिँ जस्तो एउटा कुरा है। सो यो मेरो जुत्ता हेर्न सक्नुहुन्छ नि, यो जुत्ता होइन, यो कहिलेको थाहा छ यो जुत्ता? यो जुत्ता 2000 कति साल सायद त्यो मैले जुत्ता लगाएको चाहिँ 3-4 वर्षै भइसक्यो क्या, 2007-8 सालको होला क्या सायद चाहिँ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि। तर यो जुत्ता यस्तो टिक्यो नि, टिक्नलाई पनि यस्तो टिक्यो नि, खत्रै टिक्यो क्या जुत्ता फेरि। म पहिला वहीँ गाउँमा हुँदा पनि होइन मैले यो जुत्ता मैले स्कुल जाँदा लाउने गर्थेँ कि स्कुल जाँदा। तर अहिले मैले मर्निङ वक हिँड्दा यताउता डुल्न जाँदा होइन, तर डुल्न जाँदा लाउन किनकि यो त फाटिसक्यो सब चाहिँ होइन। त्यति साह्रो फाटेको त छैन, तर बाहिर हेऱ्यो भने एकदम ठिकै देखिन्छ, राम्रै छ होइन। तर केही छैन है। क्या दामी छ नि त फेरि जुत्ता त फेरि यस्तो दामी हुनपर्छ नि, फेरि यस्तो दामी हो नि त फेरि। 4 वर्ष टिक्यो भने त कम होइन नि त फेरि, पुरा 4 वर्ष टिक्यो नि त। यो किनेको त मैले पनि होइन कि, मेरो दाइले किनेको होइन। मेरो दाइले किनेर पनि कति कति धुलाइसक्यो, त्यसपछि मैले धुलाएको होइन। भाइहरूले पाउने भनेको दाइको लाउने भने चाहिँ त सेकेन्ड ह्यान्डै पाउने होइन, सेकेन्ड ह्यान्ड पाइएको, त्यही पनि त अरू धुलाएको मैले पनि होइन, दाइले पनि धुलाउनु त धुलाएको यो, तर केही छैन। तर अहिलेसम्म टिकिरहेको छ, मलाई एकदमै काम लागिरहेको छ, त्यही हो। सो म चाहिँ हल्का रनिङ गर्दै गर्दै आएको कि म चाहिँ अहिले कहाँ आएँ कहाँ आएँ म आफूलाई थाहा छैन कि कति टाढा आएछु कति टाढा आएछु यार। मणिग्रामदेखि आकाशे पुलदेखि हिँडेको हल्का रनिङ गरेर गरेर हिँडेको कि म त कहाँ आएँ कहाँ आएँ म आफूलाई थाहा छैन यार। यहाँ बाटो हेरेर यस्तो छ है, अनि यता यस्तो छ है, तर म आफूलाई थाहा छैन कि म कहाँ आएँ कहाँ आएँ, म आफूलाई थाहा छैन यार। यस्तै हुन्छ भने यार यहाँ फेरि होइन, आफ्नो आएको ठाउँहरूमा यसो आउँदा फेरि होइन कता हो कता बाटै चिनिन्न कि, यस्तै गाह्रो हुन्छ कि फेरि यहाँ फेरि।
हल्का रनिङ गरेर आएको कि म चाहिँ अब कहाँ आएँ कहाँ आएँ म आफूलाई थाहा छैन। अब म जाने यता हो कि यता हो, यता जाने हो कि यता जाने हो, अब म आफूलाई थाहा छैन कि म आफै भेजा भयो कि। अब रनिङ गरेर गरेर आएको, यसो भित्र पनि छिटिरहेको थियो, गल्लीभित्र पनि छिटिरहेको थिएँ कि होइन। यसो भित्र गएर बाहिर आएको त यहाँ बाहिर आउँदा त कहाँ हो कहाँ हो थाहा छैन मलाई। अब कहाँदेखि कहाँ जाने हो, अब म चाहिँ कता जाने, यता जाने कि यता जाने, कन्फ्युज पो गराइदियो त मलाई, लास्टै कन्फ्युज गराइदियो क्या मामपुलीले। आमा ओए मलाई बसेर गयो बिचरा बस पनि फेला परेछ के हो मलाई देखेर। म आफूलाई कन्फ्युज भएर यहाँ टेन्सन भइरहेछ, म यता जाने कि यता जाने मलाई थाहै छैन अब होइन। म चाहिँ खासमा भन्नु पर्दा यहाँभित्र गइरहेको थिएँ कि हल्का रनिङ हान्दै होइन, त्यति साह्रो त दौडेको पनि होइन होइन, छाती पनि दुखाएको छैन होइन। यहाँ हल्का भित्र यो के के रहेछ यहाँ लुम्बिनी कृषि उपज थोक भन्ने बजार रहेछ यहाँ एउटा होइन। यहाँभित्र गएर यस्तो बाहिर आएको, तर म कहाँ आएँ कहाँ आएँ म आफूलाई थाहा छैन कि। तर नआएको ठाउँमा आउँदा चाहिँ सुरु सुरुमा चाहिँ यस्तै हुन्छ कि, यस्तो भेजा गराउँछ नि फेरि मलाई कसैले लैदियो। अब म चाहिँ यहाँ अरूलाई सोधेर भयो भने जसो तसो भयो भने म त निस्केर म छिटो जानुपर्ने छ, किनकि मैले साइकल सर्भिस गर्नुपर्ने छ। साइकल सर्भिस गर्नु लानुको लागि म चाहिँ चाँडै जानुपर्ने हुन्छ कि होइन। त्यसैले म चाहिँ यता यता जस्तो तसो भने म चाहिँ यहाँदेखि गइदिन्छु, निस्किन्छु, धेरै बेर नभुलौँ, अरूलाई सोधौँ, सोधेर भयो भने निस्किदिएँ। के भएको यस्तो यार है। टोटल्ली मैले चाहिँ बाटो पनि पाइसकेँ, म चाहिँ बाटो पाएर आफ्नो बाटोतर्फ लाग्दिरहेको छु कि होइन। यहीँ अगाडि मणिराम चोक छ, म चाहिँ उतादेखि धेरै टाढादेखि म चाहिँ हिँडेर म चाहिँ यहाँ चोकतिर पनि आइसकेँ होइन। म चाहिँ धेरै टाढा नै पुगेको रहेछु कि उतै पुगेको रहेछु म चाहिँ होइन। धेरै टाढा नपुगौँ भनेको टाढा टाढा त पुगेछ क्या मासला। यहीँ अगाडि छ होइन मणिराम चोक त होइन, धन्न आइसकियो। कहाँ हो कहाँ यार मान्छे त यार, कहाँ पुग्ने कहाँ पुग्ने। मर्निङ वक भन्दै खुब मासला रनिङ हान्दै जाने भएको खुबमा होइन, म्यामफुले रनिङ हान्दै जाने भएको त मासला पुगेछ कि उतै पुगेछ कि लास्टै टाढै पुगेछ कि। तर केही छैन, चोकमा चाहिँ आइसक्यो, यहीँ अगाडि चोक छ नि त। अब त डर छैन नि त, अब त चाँडै पुगिन्छ यहाँदेखि, धेरै टाढा त छैन होइन। धेरै भनेको 10-15 मिनट लाग्ला समथिङ, त्यति जति लाग्ला कि होइन। आमामा मान्छेको तरिका पनि कस्तो कस्तो हुन्छ कस्तो कस्तो हुन्छ यार मासला। हिँड्यो होइन मर्निङ वक हिँडेको र आफू कहाँ हिँड्यो ह केही थाहा छैन, अत्तो पत्तो केही छैन होइन। हिँड्दै ह मजाले र हिँडिरह, तर हिँडेर पनि कहाँ हो कुन ठाउँमा हो आफूलाई नै थाहा छैन कि। मैले चाहिँ कन्फ्युज भएको यता हो कि उता हो। अब यता हेऱ्यो भने बाटो एउटै देखिन्छ, उता हेऱ्यो भने बाटो एउटै देखिन्छ। तर हजुर पनि नयाँ हुनुहुन्छ भने त सहरमा आउनुभयो भने हजुरलाई पनि यस्तो सेम मलाई जस्तो सेम फिल हुन्छ क्या, त्यस्तै फिल गराइदिन्छ क्या। केही छैन, ए यहीँ आकाशे पुल छ कि यहीँ चोक छ। मैले त बाटो पनि भेट्टाइसकेँ, आइ पनि सकेँ, यत्तिकै भएपछि भयो, अरू के चाहियो र अब। त्यसपछि सिधै उता रुमतिर गएर म चाहिँ होइन साइकल निकाल्नु पर्ने हुन्छ। सो अब म चाहिँ त्यहीँ भेट्ने छु ल मेरो प्यारो प्यारो साथीहरू। टोटल्ली म चाहिँ होटलमा पनि आइसकेँ होइन। म चाहिँ साइकल निकाल्नु पर्ने हुन्छ अब यसलाई होइन, यसलाई लानुपर्ने हुन्छ म चाहिँ। मासला के भयो के भयो यार, के गरा फेरि यार, फेरि फाल फाल अझै फाल। हट चियापट्टि मारिदिउँ यो चाहिँ होइन। आमामा के भएको के भएको यार। यहाँ नि यहाँको यस्तो हुन्थ्यो नि त यो छैन, कहाँ गाडो भयो कहाँ गाडो भयो म आफैलाई थाहा छैन क्या, म आफैलाई थाहा छैन। तर मलाई चाहिँ यतिसम्म लाग्छ कि त दाइले लोताएर यो चाहिँ गाडा हानिदिनु पर्छ होइन, कि त अस्ति म चाहिँ लोटेर एक्सिडेन्ट भएको भन्थेँ नि त्यतिखेर झरेको। तर अस्ति चाहिँ एक्सिडेन्ट भएको खासमा रातिमा हो कि, राति यहाँ भएर पनि हो कि नदेखेको, त्यसले गर्दा पनि खतरा एक्सिडेन्ट भएको कि। अनि यहाँको पक्कै पनि त्यसले त्यतिखेर झर जस्तो पनि लाग्यो कि त दाइले क्या झरालिएको होइन। अनि ब्रेक पनि खत्रै भयो कि मा ब्रेक पनि गयो गयो क्या ब्रेक पनि।
अनि यहाँ चाहिँ कस्तो भइरहेको भने यस्तो स्क्र्याच खा यी मासला यी पाइतला यी यस्तो फट्रै भयो नि त उनीहरूलाई पनि आमफुली। तर म चाहिँ यसलाई पहिला बाहिर निकाल्छु यहाँदेखि होइन। म चाहिँ कहाँ लान्छु भन्दाखेरि ग्यारेजमा चाहिँ हाम्रै शान्ति स्कुलको नजिकै भएको होइन। मलाई पनि यहाँदेखि जानु पनि नजिकै पर्छ त्यहाँनिर होइन। पहिल्यैदेखि म चाहिँ त्यहीँ गइरहेको थिएँ कि होइन। अब सधैँभरि जहाँ गइरहिन्छ होइन त्यहीँ जानुपर्ने रहेछ कि होइन। मासलाई के करा भनेको त मा कानले सुनिरहेको त यसले हड्डी पो खाइरहेको रहेछ। ओए त को हो भन त, कहिलेको जमानाको हड्डी खाइरह। हुन त कुकुर होइन, जहिलेको भयो भने खान्छ, खान नपाएपछि फेरि खानै पऱ्यो नि त होइन। सो म चाहिँ अब यहाँदेखि निस्किन आँटेको कि अब यहाँदेखि फेरि हामी भेट्नेछौँ वहीँ ग्यारेजमा। सो म चाहिँ अहिले यहाँ ग्यारेजमा पनि आइसकेँ है। म चाहिँ जहिले पनि आउँछु, म त्यहीँ ठाउँमा आएको, म चाहिँ जहिले पनि यहीँ आउँछु कि होइन। यही ठाउँ हो, यहीँ अगाडिनिर शान्ति स्कुल छ, यहीँनिर ग्यारेज छ। यस्तो कायदा पर्छ नि, यस्तो कायदा पर्छ नि यहाँनिर फेरि होइन। तर मेरो चाहिँ यो के भइरहेको छ भन्दाखेरि यसको यो ब्रेक लाग्यो भने होइन लाक्को लाग्यो हुन्छ कि होइन। अनि फेरि यो तलबाट फेरि के गर्नुपर्छ भन्दाखेरि मैले यसलाई तल झार्नुपर्छ क्या, यस्तो भयो। लास्टै भेजा गराउँछ अरे यसले। कति जति बनाउनु मैले यसलाई यार, कति जति बनाउने, यसले पनि यस्तरी स्क्र्याच खाइसकेको छ, यस्तरी स्क्र्याच खाएको छ। यो गियर चेन्ज गर्दा पनि यति साह्रो त नखानु पर्ने है। तर यसको अगाडिको चाहिँ नहानेर पनि यस्तरी फोहोर भइरह नि, यहाँ यस्तो फोहोर भइरह नि, खट्टै फोहोर गराउँदो रहेछ गर्नलाई पनि। तर मलाई यो ब्रेकले यति दुःख दिइरह नि,
भएन फाल हेर है।
पक्का भएको नि, बढी थिच्दा हुन्न नि।
यी के अब हुन्न कि हेर न तिमी आफै चेक गर न अब। ओके त यो छ नि, यो घुम्यो भने यतातिर गराइदियो क्या, यता ठाडो गराइदियो के। यो खाट छ नि, यो घाट, यो घाटलाई तल नगराउ के,
अच्छा अँ त्यो आफै गएको के, त्यो ब्रेकलाई एउटा गएको रहेछ कि हिजो, यस्तो भएछ।
यतातिर।
अनि यो उसको कुरो फेर्ने कुरो यो पछि फेर्ने, यसको अहिलेसम्म चलिरहेछ।
ल ल ल ठिकै छ, के भन्नु।
सो टोटल्ली साइकल पनि बनिसक्यो। अनि मैले योभन्दा बढी म अपलोड गराउन चाहेन, किनकि म चाहिँ पछि पनि अपलोड गराउनु पर्ने छ कि यसो चाहिँ होइन। म चाहिँ पछि अपलोड गराउँछु यसको चाहिँ, योभन्दा बढी मलाई गराउनु मन छैन कि। अहिले चाहिँ मैले यहाँ दुईजना भाइहरूलाई भेटिसकेँ, मेरो सब्सक्राइबर भाइहरूलाई। मलाई चाहिँ खुसी लाग्छ कि। के छ, के भन्न चाहन्छौ
ठिक छ, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। आफ्नो साथीलाई नि भन्नु होला।
अरू केही? हो यस्तो पो हुनुपर्छ होइन सपोर्टर भनेको। अरू के भन्ने हो?
अब घर जाने।
ल घरतिर जाऊ तिमीहरू, सिधै रुमनिर जानुपर्ने हुन्छ। सो त्यही हो है। सो टोटल्ली म चाहिँ होटलमा पनि आइसकेँ होइन। अनि यहाँ चाहिँ क्या होइन हाम्रो थारुनी आन्टीहरूको होइन मजाले र धान सान जम्मै पाकेर पनि होइन, काट्न भ्याएर पनि कति के भन्छ त्यसलाई, कति कुइन्टल होइन, कति हो कति कुइन्टल, धेरै कुइन्टल निकाल्यो होला, धेरै कुइन्टल निकाल्यो होला होइन। यहाँदेखि त्यहाँ उतासम्म हाम्रो थारुनी आन्टी होइन, हाम्रो छिमेकी आन्टी भन्ने मात्र भयो यार, एक मना चामलको भात खाला भनेर पनि दिएन क्या यार। मलाई लास्टै नराम्रो लाग्यो यार। हाम्रो थारुनी आन्टी पनि त्यही हुनुहुन्छ। आमामा हाम्रो थारुनी आन्टी अलिकति चुइती रहेछ कि, मलाई त्यस्तै लाग्यो कि होइन। यो चाहिँ भर्खर हिजो जोत्न भ्याएको कि होइन यिनीहरूले, तर धेरै धान निकाल जस्तो थियो है। उता चाहिँ लास्टै धेरै उसमा त्यो बाटोमा मदर बाटोमा पुरा बिछाएर पुरा 2-4 दिन सुकाइदिइरहेको थियो कि होइन। त्यति धेरै हुँदा पनि बाबु लाउ मेरो छिमेकी छोरा भनेर अलि हुन्छ नि होइन, त्यस्तो भनेर मलाई दिएन कि। बिचरा तँलाई जाडो भयो ओए आ गरेछ। यहाँ छ कि अर्को बिरालो रहन्छ यहाँ त। सो अनि आज भिडियो हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. Okay, bye.